आजको निर्णय र आजको संसदमा उहाँहरूले इन्दिरा राणा मगरलाई महाभियोग प्रस्ताव दर्ता गरेर उहाँको पदबाट राजीनामा दिन बाध्य बनाउने हो भने रमेश लेखकको पालो कहिले हो? कतियौँ कति मान्छे, दर्जनौँ दर्जनौँ मान्छे भिजिट भिजा प्रकरण मात्र हो र तपाईँ हाम्रो नेपाली नागरिकलाई यो नेपाली नागरिक होइन, नक्कली भुटानी शरणार्थी भनेर बेच्न पठाएका ती बालकृष्ण खाँड किन जेल बाहिर छन्? तिनलाई भित्र पठाउने कहिले हो? त्यही कारण नक्कली भिजिट भिजा प्रकरण मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा त स्वयं प्रधानमन्त्रीको संलग्नता छ भनेर आइरहेको छ। उनी आफैले आफैले कारवाही गर्ने कहिले हो त? ठिक छ, इन्दिरा राणा मगरलाई कारवाही गर्ने हो, राजीनामा दिन लगाउने हो र महाअभियोग प्रस्ताव दर्ता गर्ने हो भने त्यस पश्चात भोलिको दिनमा भोलि मात्रै हामीले आरजु राणा, हामीले रमेश लेखक, हामीले स्वयं केपी ओली र हामीले अस्ति भर्खरै राजीनामा दिएका प्रशासन मन्त्री, वन मन्त्री, भूमन्त्री सबैलाई जेल कोच्ने निर्णय गर्यो भनेर मन्त्री परिषदले निर्णय गरोस्। हामी यो सरकारलाई वाहवाही गर्न तयार छौँ। यही तपाईँले मानव तस्करको कुरा गरिरहँदा सबभन्दा भिजिट भिसा प्रकरणमा मानव तस्करको नायक को थिए? गृहमन्त्री होइनन्। गृहमन्त्रीलाई पनि कारवाही गरेको खोइ त। आफ्नो प्रतिपक्षलाई चाहिँ दुश्मन देख्ने, आफ्नो सत्ता पक्षलाई चाहिँ मित्र देख्ने, यो न्यायिक ढङ्गले समान ढङ्गले न्याय निरूपण हुनु पर्यो क्या। प्रधानमन्त्री भए त भ्रष्टाचारको खुलेआम अडियो काण्ड सुनिरहेका पहिलाका मन्त्रीहरूलाई कारवाही गरेको खै कारवाही भनेको राजीनामा हो र? तपाईँलाई भ्रष्टाचार गर्ने, पैसा लम लम खाने, जनताको रगत र पसिनाले तिरेको ट्याक्सलाई चाहिँ आफ्नो पकेटमा हाल्ने, त्यसलाई सजाय भनेको मन्त्री पदको राजीनामा हुन्छ। अनि खाली कागजमा हस्ताक्षर गरेका छन्। हामी यहाँ सडकमा विपिन जोशीको रिहाईको निमित्त हस्ताक्षर गर्नु पर्यो भनेर सडकमा एउटा यहाँ कपडा लिएर हस्ताक्षर सङ्कलन गरेका छौँ भने उनीहरू चाहिँ एउटा उपसभामुखको पद रिहाईको या रिक्तको निमित्त र उपसभामुखलाई राजीनामा दिनको निमित्त रातारात उनीहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। आज उनीहरूको बैठकको एजेन्डा हुनुपर्थ्यो विपिन जोशीको रिहाई, आज उनीहरूको सत्ता समीकरणको एजेन्डा हुनुपर्थ्यो विपिन जोशीको रिहाई। तर विडम्बना भन्नुपर्छ, आजको बैठकको एजेन्डा पनि उपसभामुखलाई कसरी हटाउने भन्ने थियो।
होइन, मानव तस्करको छानबिन गर्दै हुनुहुन्छ नि त उहाँहरू।
हिजोको बैठकको एजेन्डा पनि रविलाई कसरी भित्र कोच्ने, बालेनलाई कसरी गलाउने, यस्ता चिजमा नेपाल सरकार अल्झेको देखिरहँदा हामीलाई विश्वास के छैन भने यो सरकारले आफ्नो नागरिकको सुरक्षामा संवेदनशीलता दिन्छ र आफ्नो नागरिकहरू विदेशमा अल्पत्र परिरहेका छन् र एउटा साँच्चीकै दयनीय अवस्थामा गुज्रिरहेको छन् भने त्यो नागरिकप्रति कति पनि संवेदनशील देखिएको छैन भन्ने स्पष्ट देखिएको हुनाले आज सरकारले काम गरेन भने सडक चाहिँ खाली हुनु हुँदैन है। सडक खाली भयो भने त्यो देशका नागरिक साँच्चीकै लाटा गौडा जस्ता देखिन्छन्, त्यो देशका नागरिक चेतनशील होइनन् भन्ने प्रमाणित हुन्छ। त्यसर्थ हामी देशका नागरिक चेतनशील हौँ र छौँ भन्ने प्रमाणित गर्नुको निमित्त भए पनि यो माइतीघरको सडकलाई खाली राख्न नदिने प्रणको साथमा आज हामी आएको र यहाँबाट हामी फेरि अनुरोध गरेका छौँ, तपाईँले भने जस्तो यो सरकारले गर्ने निर्णय होइन, सरकारले गर्ने काम पनि होइन, सरकारले कमसेकम पनि जवाब दिन सक्दैन। म प्रधानमन्त्री भएको त सुन्नुहुन्छ कि म सरकारमा भएको भए, म प्रधानमन्त्री बनेको भए म एयरपोर्टमा जान्थेँ, हमासको इजरायलमा जाने प्लेन पक्र्थेँ, सारा नागरिकलाई भन्थेँ, विपिन जोशीको बाआमालाई अगाडि राखेर भन्थेँ, बाआमा तपाईँको छोरालाई लिन म प्रधानमन्त्री जाँदैछु, जबसम्म म तपाईँको छोरो ल्याएर तपाईँको छोरालाई साथमै ल्याएर फर्काउँदिनँ तबसम्म म नेपालको भूमिमा टेक्दिनँ भन्ने आँट राख्छन् अहिलेको प्रधानमन्त्रीले। चाहे पनि हुन्छ नि, चाहे पनि जति पनि गर्न सकिन्छ, तर नचाहेको उनीहरू समस्या हो। उनीहरूलाई नागरिकको सुरक्षा, नागरिकको ज्यानभन्दा पनि उपसभामुखको पद, प्रधानमन्त्रीको पद र रवि लामिछाने कता बाहिर निस्केर आफूलाई आफ्नो सरकार ढलाउने हो कि भन्ने डरले गर्दा उनीहरू नागरिकको सुरक्षामा खासै चिन्तित देखिएका छैनन्।
फेरि त
कूटनीतिक सम्बन्ध राख्नु भएको छ, त्यसर्थ परराष्ट्र मन्त्री भएकोमा हामीलाई गर्व लागिरहेको थियो। तर मलाई त्योभन्दा पनि बढी दुःख के लागेको छ भने उहाँको आफ्नै छोरा, एउटा आफ्नो छोरालाई एउटा कुनै पत्रकारले सामान्य ढङ्गले एउटा होटलमा सेयर छ भन्ने कुरा लेखिरहँदा मेरो छोराको बदनाम भयो भनेर त्यो पत्रकारलाई थुनाउन खोज्ने त्यो आमाको पीडाको अगाडि विपिन जोशीको आमाको पीडाको मन उनले बुझ्नै सकिनन्। आज विपिन जोशी कुनै एउटा आतङ्ककारी बन्धक, आतङ्ककारी सङ्गठनको बन्धनमा बसिरहेको 683 दिन भइरहँदा त्यो आमाको मनमा कति पीडा भयो होला।
तर परराष्ट्र
कूटनीतिक सम्बन्ध राख्नु भएको छ, त्यसर्थ परराष्ट्र मन्त्री भएकोमा हामीलाई गर्व लागिरहेको थियो। तर मलाई त्योभन्दा पनि बढी दुःख के लागेको छ भने उहाँको आफ्नै छोरा, एउटा आफ्नो छोरालाई एउटा कुनै पत्रकारले सामान्य ढङ्गले एउटा होटलमा सियर छ भन्ने कुरा लेखिरहँदा मेरो छोराको बदनाम भयो भनेर त्यो पत्रकारलाई थुनाउन खोज्ने त्यो आमाको पीडाको अगाडि त्यो विपिन जोशीको आमाको पीडाको मन उनले बुझ्नै सकिनन्।
त्यस कारणले गर्दा आज हामी तमाम स्टुडेन्टहरू आज उहाँको रिहाईको लागि यो सडकमा आइरहेका छौँ। हिजो केही दिनभन्दा अगाडि पनि हामी उहाँको रिहाईको लागि आइरहेको थियौँ। बारम्बार विपिन जोशीलाई रिहाई नगरेको कारणले गर्दा आज हामी विद्यार्थीहरू सडकमा आइरहेका छौँ।
आज विपिन जोशी कुनै एउटा आतङ्ककारी आतङ्ककारी सङ्गठनको बन्धनमा बसिरहेको 683 दिन भइरहँदा त्यो आमाको मनमा कति पीडा भयो होला।
सिंहदरबार र संसद भवनमा बस्ने तपाईँ राष्ट्र नेताहरूको कारणले गर्दा हाम्रा आदरणीय विपिन जोशी, प्रकृति लम्साल जस्ता विद्यार्थीहरू हामीले गुमाइरहेका छौँ।
तर परराष्ट्र मन्त्रीको कुरा तपाईँले उठाइरहँदा उहाँले भनिरहनु भएको छ सार्वजनिक रूपमा होइन, मैले पहल गरिरहेको छु, हाम्रो तर्फबाट कूटनीतिक पहलहरू भइरहेको छ, प्रधानमन्त्रीजीले सामाजिक सञ्जालमा लेखेरै यस विषयमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, हामी पहल गरिरहेका छौँ, मैले नै उहाँ खबर गरेर चाहिँ उहाँहरू अहिले यसरी यो भेट्न सम्भव भएको छ भन्ने सम्मको कुराहरू गरिरहनु भएको छ नि।
आज हाम्रै जस्ता विद्यार्थी गुमाइरहेका छौँ भन्दाखेरि यो देशको भाग्य र भविष्य बनाउने विद्यार्थीहरू आज यो देशबाट गुमाइरहँदाखेरि आज हामी तमाम विद्यार्थीहरू आज यो सडकमा आइरहेका छौँ उहाँको लागि। त्यस कारणले गर्दा तपाईँ सिंहदरबार र संसद भवनमा यो देशको युवा बसिरहेर यो देशको आइरहेका राष्ट्रका जुनका निम्ति हामी सडकमा आवाज भोलि हामी संसद आएर संसद भवनमा सिंहदरबार आउन बाध्य हुन्छौँ।
तपाईँले एउटा के कुरा बुझ्नुपर्छ भने हाम्रा देशका नेताहरूले तपाईँले यस्तै प्रश्न गर्नुहुन्छ, तैँले के गरिस् भन्ने प्रश्न गर्नुहुन्छ र मैले यो गरेँ भन्ने देखाउनुको निमित्त मात्रै काम गरेको गरिरहेको भन्ने मैले महसुस गरेको छु। वास्तवमा हाम्रो देशका नेतृत्वहरूले काम देखाउनुको निमित्त होइन, कसैको प्रश्न आउँछ र त्यो प्रश्नमा रेडिमेड जवाफ बनाउनुको निमित्त होइन, रेडिमेड जवाफ दिनको लागि तयार हुनुको निमित्त होइन।
यदि विपिन जोशी बेलैमा तपाईँले रिहाई गर्न सक्नुभएन भने रिहाई तपाईँले केही पनि पत्रकार गर्न सक्नुभएको छैन। तपाईँको सिंहदरबार र संसद भवनमा हामी बस्न बाध्य हुन्छौँ।
खासमा काम चाहिँ आफूले कर्तव्य निर्वाह गरेर जिम्मेवारी ढङ्गले काम गर्नु पर्थ्यो।
तर हामीले केही पनि प्रकृति दाइले सिंहदरबार बस्नको निम्ति हामी हिजो पनि संसद भवनभित्र पसेर आएको विद्यार्थीहरू हामीले प्रश्न गर्नाले तपाईँले आफ्ना कि घर बनाइकन भित्र पसाल्नुहुन्छ, कति दिन हाल्नुहुन्छ, तर हामी बस्न बाध्य छौँ।
यदि साँच्चीकै आज विपिन जोशीको रिहाईको निमित्त हाम्रो देशका परराष्ट्र मन्त्री साँच्चीकै सिरियस भइदिएको भए आज जब उनकी आमा र उनकी दिदी इजरायलमा मेरो छोरालाई ल्याऊ भन्दै रिहाईको निमित्त माग गर्दै उनी त्यहाँ पुगेर त्यहाँको मासले, नेपालको जनसङ्ख्या होइन इजरायलका नागरिकले समेत समर्थन जनाएको जुन ठुलो भिडियो आयो, त्यसपछि उनी लाजले मुख छोप्न नसकेर आज स्ट्याटसको भरमा मैले पनि पहल गरेको छु है भनेर नागरिकलाई मैले पनि गरेको छु है भनेर देखाउनुको निमित्त मात्रै काम गरिरहेकी थिइन्।
तर हामी यो देशको लागि हामी तमाम विद्यार्थी युवा हामी बस्न तयार छौँ भन्नुभयो तपाईँ गुमाउनु धेरै धेरै धन्यवाद। योभन्दा पछि वरुण बस्नेत सरलाई पनि आफ्नो केही भनाइहरू राखिदिन अनुरोध गर्दछु।
अनि अर्का देशका प्रधानमन्त्री त झन् अहिलेसम्म उनको स्ट्याटस तपाईँले देखेको पनि थिएन। हिजो अकस्मात खाए के भएछ उनलाई थाहा छैन, के खाएका छन्, के देखे, के आयो सोच। जब उनकी ती विपिन जोशीको आमा र छोरी, आमा र बहिनी चाहिँ इजरायलमा गएर त्यो ठुलो सङ्गठन र ठुलो आन्दोलन जस्तै त्यहाँका नागरिकहरूले एउटा रिहाईको माग गरेको भिडियो आयो। त्यस पश्चात एकाएक हाम्रा देशका प्रधानमन्त्रीज्यूको पनि आँखा खुलेछ र अनि स्ट्याटस मार्फत चाहिँ मैले पनि पहल गरेको छु है भनेर नागरिकलाई तपाईँले जसरी प्रश्न गर्छन् र प्रश्न गरिसके पश्चात के जवाफ दिनु त भन्दा मैले गरेको छु भने जवाफ दिनको निमित्त मात्र गरेको पहल हो होइन भने मैले अघि पनि भने एउटी आमाले एउटा छोरासँग पाएको पीडा, त्यो टाढा हुने पीडा, त्यो वेदना, त्यो बिछोडको पीडा सायद कसैले महसुस गर्न सक्छ भने त्यो केपी ओलीले गर्न नसक्लान्, तर सबभन्दा बढी महसुस गर्ने पात्र भनेको आरजु राणा हुन्। उनको आफ्नै छोरा छ। एकचोटि म अनुरोध गर्न चाहन्छु आरजु राणाज्यूलाई, उहाँको छोरो, उहाँको वरिष्ठ छोरो हुनुहुन्छ जयवीर देउवा। यदि जयवीर देउवा पनि यसै गरी 683 दिनसम्म हमासले बन्धक बनाएर राखिदिएको भए आज जुन ढङ्गको कोसिस गरेको छौ भनेर उहाँलाई सरकारले भनेको छ या विपिन जोशीको परिवारलाई सरकारले भनेको छ नि, त्यही जवाफले उहाँ सन्तुष्ट हुनुहुन्थ्यो होला। र आज विपिन जोशीको ठाउँमा जयवीर देउवा भएको भए उहाँ के जति प्रयास गर्नुभएको छ यतिमै थकित हुनुहुन्थ्यो होला, यतिमै रोकिनुहुन्थ्यो होला।
होइन, अब तपाईँहरूको चासो, हाम्रो चासो, अहिले समग्र देशको चासो भनेको विपिन जोशी छिटोभन्दा छिटो रिहाई हुनुपर्छ भन्नेमा नै केन्द्रित छ।
र
तर पनि यो भन्दैमा यसरी यो जायज पनि यहाँ आएर खबरदारी गरिरहनु, तर कूटनीतिक पहल बिना यो सम्भव पनि छैन। सरकारले भनिरहेको छ कूटनीतिक पहल भइरहेको छ भनेर प्रधानमन्त्री स्वयंले भन्दा पनि तपाईँहरू चाहिँ यो मानिरहनु भएको छैन। अब तपाईँहरूको चाहना चाहिँ के हो?
होइन, तपाईँले आज पनि हिजो 3-4 दिनदेखि सामाजिक सञ्जालमा विपिन जोशीको कुरा व्यापक रूपमा उठिरहेको छ।
धन्यवाद धेरै धेरै सर। योभन्दा पछि वरुण अजय श्रेष्ठ सर आउनुभएको छ। कृपया अजय श्रेष्ठ सरले विपिन जोशीको भाइको विषयमा बोलिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तर तपाईँले के बुझ्नु भएको छ भने विपिन जोशी एउटा व्यक्ति, नेपालको नागरिक, नेपालको भूमिमा जन्मेको एउटा छोरो विदेशमा गएर अपहरणमा परिरहँदा हाम्रो देशका नेताले के गरिरहेका छन् देख्नु भएको छ नि, उनीहरूले खाली कागजमा हस्ताक्षर गरेका छन्।
अजय श्रेष्ठ सर।
हामी यहाँ सडकमा विपिन जोशीको रिहाईको निमित्त हस्ताक्षर गर्नु पर्यो भनेर सडकमा एउटा यहाँ कपडा लिएर हस्ताक्षर सङ्कलन गरेका छौँ भने उनीहरू चाहिँ एउटा उपसभामुखको पद रिहाईको या रिक्तको निमित्त र उपसभामुखलाई राजीनामा दिनको निमित्त रातारात उनीहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। आज उनीहरूको बैठकको एजेन्डा हुनुपर्थ्यो विपिन जोशीको रिहाई, आज उनीहरूको सत्ता समीकरणको एजेन्डा हुनुपर्थ्यो विपिन जोशीको रिहाई। तर विडम्बना भन्नुपर्छ आजको बैठकको एजेन्डा पनि उपसभामुखलाई कसरी हटाउने भन्ने थियो।
होइन, मानव तस्करको छानबिन गर्दै हुनुहुन्छ नि त उहाँहरू।
हिजोको बैठकको एजेन्डा पनि रविलाई कसरी भित्र कोच्ने, बालेनलाई कसरी गलाउने, यस्ता चिजमा नेपाल सरकार अल्झेको देखिरहँदा हामीलाई विश्वास के छैन भने यो सरकारले आफ्नो नागरिकको सुरक्षामा संवेदनशीलता दिन्छ र आफ्नो नागरिकहरू विदेशमा अल्पत्र परिरहेका छन् र एउटा साँच्चीकै दयनीय अवस्थामा गुज्रिरहेको छन् भने त्यो नागरिकप्रति कति पनि संवेदनशील देखिएको छैन भन्ने स्पष्ट देखिएको हुनाले आज सरकारले काम गरेन भने सडक चाहिँ खाली हुनु हुँदैन है। सडक खाली भयो भने त्यो देशका नागरिक साँच्चीकै लाटा गौडा जस्ता देखिन्छन्, त्यो देशका नागरिक चेतनशील होइनन् भन्ने प्रमाणित हुन्छ।
जोरदार बहसबारी आज हामी माइतीघर मण्डलमा आएका छौँ र साँच्चीकै यो एक यसरी उहाँले पीडित
यसर्थ हामी देशका नागरिक यत्नशील हौँ र छौँ भन्ने प्रमाणित गर्नुको निमित्त भए पनि यो माइतीघरको सडकलाई खाली राख्न नदिने प्रणको साथमा आज हामी आएको र यहाँबाट हामी फेरि अनुरोध गरेका छौँ, सबैले भने जस्तो यो सरकारले गर्ने निर्णय होइन, सरकारले गर्ने काम पनि होइन, सरकारले कमसेकम पनि जवाब दिन सक्दैन। म प्रधानमन्त्री भएको त सोध्नुहुन्छ कि म सरकारमा भएको भए, म प्रधानमन्त्री बनेको भए म एयरपोर्टमा जान्थेँ, हमासको इजरायलमा जाने प्लेन पकड्थेँ र सारा नागरिकलाई भन्थेँ, विपिन जोशीको बाबालाई अगाडि राखेर भन्थेँ, बाआमा तपाईँको छोरालाई लिन म प्रधानमन्त्री जाँदैछु, जबसम्म म तपाईँको छोरो ल्याएर तपाईँको छोरालाई साथमै ल्याएर फर्काउँदिनँ तबसम्म म नेपालको भूमिमा टेक्दिनँ भन्ने आँट राख्छन् अहिलेको प्रधानमन्त्रीले। चाहे पनि हुन्छ नि, चाहे पनि जति पनि गर्न सकिन्छ, तर नचाहेको उनीहरूको समस्या हो। उनीहरूलाई नागरिकको सुरक्षा, नागरिकको ज्यानभन्दा पनि उपसभामुखको पद, प्रधानमन्त्रीको पद र रवि लामिछाने कता बाहिर निस्केर आफूलाई आफ्नो सरकार ढलाउने हो कि भन्ने डरले गर्दा उनीहरू नागरिकको सुरक्षामा खासै चिन्तित देखेका छैनन्।
त्यही त तपाईँहरूले आफैले मानव तस्करीका विषयमा सरकारले छानबिन गरिदियोस् भन्ने चाहनुहुन्थ्यो होइन, यस विषयमा आवाज पनि उठाइरहनुहुन्थ्यो। जब इन्दिरा राणा मगरलाई महाभियोग लाएर एउटा मानव तस्करीमा उहाँको नाम पनि आएकाले उहाँलाई कारवाही गर्न लाग्दा फेरि सरकारकै विरोध गरिरहनु भएको छ तपाईँहरूले।
ठिक छ, कारवाही गरौँ न, त्यसो भए त भ्रष्टाचारको खुलेआम अडियो काण्ड सुनिरहेका पहिलाका मन्त्रीहरूलाई कारवाही गरेको खै कारवाही भनेको राजीनामा हो र? तपाईँलाई भ्रष्टाचार गर्ने, पैसा लम लम खाने, जनताको रगत र पसिनाले तिरेको ट्याक्सलाई चाहिँ आफ्नो पकेटमा हाल्ने, त्यसलाई सजाय भनेको मन्त्री पदको राजीनामा हुन्छ। अनि त्यही तपाईँले मानव तस्करको कुरा गरिरहँदा सबभन्दा भिजिट भिसा प्रकरणमा मानव तस्करको नायक को थिए? गृहमन्त्री होइनन्। गृहमन्त्रीलाई पनि कारवाही गरेको खोइ त। आफ्नो प्रतिपक्षलाई चाहिँ दुश्मन देख्ने, आफ्नो सत्ता पक्षलाई चाहिँ मित्र देख्ने, यो न्यायिक ढङ्गले समान ढङ्गले न्याय निरूपण हुनु पर्यो क्या। कसैलाई काखा कसैलाई काखा गरेर हामी
प्रधानमन्त्रीले नै यही विषयमा प्रधानमन्त्रीले भन्नुभएको छ रास्वपाले मानव तस्करीलाई चाहिँ कारवाही गर्नु पर्यो, कारवाही अगाडि गर्नु पर्यो भनेर भनिरह्यो, त्यही भएर हामीले चाहिँ यो सुरुवात गर्यो कारवाही गर्नलाई भनेर प्रधानमन्त्री स्वयंले हिजो बैठकमा भन्नुभएको छ मन्त्रीहरूसँग।
ठिक छ, मलाई म यो यदि यो निर्णय हो भने म धन्यवाद दिन चाहन्छु। ठिक छ, आजको निर्णय र आजको संसदमा उहाँहरूले इन्दिरा राणा मगरलाई महाभियोग प्रस्ताव दर्ता गरेर उहाँको पदबाट राजीनामा दिन बाध्य बनाउने हो भने रमेश लेखकको पालो कहिले हो? कतियौँ कति मान्छे, दर्जनौँ दर्जनौँ मान्छे भिजिट भिजा प्रकरण मात्र हो र तपाईँ हाम्रो नेपाली नागरिकलाई यो नेपाली नागरिक होइन, नक्कली भुटानी शरणार्थी भनेर बेच्न पठाएका ती बालकृष्ण खाँड किन जेल बाहिर छन्? तिनलाई भित्र पठाउने कहिले हो? त्यही कारण नक्कली भिजिट भिजा प्रकरण मात्र होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा त स्वयं प्रधानमन्त्रीको संलग्नता छ भनेर आइरहेको छ। उनी आफैले आफैले कारवाही गर्ने कहिले हो त? ठिक छ, इन्दिरा राणा मगरलाई कारवाही गर्ने हो, राजीनामा दिन लगाउने हो र महाअभियोग प्रस्ताव दर्ता गरियो भने त्यस पश्चात भोलिको दिनमा भोलि मात्रै हामीले आर्जु राणा, हामीले रमेश लेखक, हामीले स्वयं केपी ओली र हामीले अस्ति भर्खरै राजीनामा दिएका प्रशासन मन्त्री, वन मन्त्री, भूमन्त्री सबैलाई जेल कोच्ने निर्णय गर्यो भनेर मन्त्री परिषदले निर्णय गरोस्। हामी यो सरकारलाई वाहवाही गर्न तयार छौँ।
हस् त, समयको लागि धन्यवाद।